So hey guys, good morning, welcome to my new vlog. आजको ब्लगमा हजुरहरूले फेरि पनि स्वागत छ। अन्त हाम्रो बसिसक्यो बहुत चाहिँ हामी जान थालेको काम गर्न है त गाइस है। सो गाइस, हामी अब हिँडेको कामतिर है हिँडेको। सो गाइस, अब यो फुल मैले घरबाट चुडेर ल्याएको, यो फुललाई म लगेर जान्छु नि त आज यस्तो गरेर होइन। कुन केटीलाई दिनु केटीहरू, केटी भनेपछि त मेरो मुखबाट पुरा के अरे गयो नि त आजदेखि त छ्या। केटी भनेको त एकदम ऊ अन्त त एउटा नसा हो, केटी नसा गर्नु हुँदैन है सबैजना त्यही हो। हाम्रो लुती खुस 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 खुस
के छोरो हो र?
काम त सो गाइस, आजको हाम्रो काम भनेको पुरा के भन्छ त्यसलाई मसला मुछे कार्यक्रम छ होइन। सो अब हेर्न सक्नुहुन्छ होइन।
मुला साग सकिन्न।
सो गाइस, हाम्रो काम भयो, हामी टक्कै हिँडेको घरतिर चल्दिएको होइन। आजको दिन पनि रमाइलो भयो जे होस् होइन। काम गर्दाखेरि गाइस बेल्चा भाँचिएर 500 रुपियाँ तिर्नै बस्ने गेडो मेरो त गाइस फेरि के अरे बिबिरो उठेर होइन, त्यो के भन्छ त्यसलाई के अरे यस के अब के के खानेकुरा खाएर होइन पुरा उर्दिरहेको यार। फेरि दाँत उठिरहेको अब नभएरसम्म त हुँदैन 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 हुँदैन। सबै हामी आइपुग्यो पो बिष्ट चोकै त। लु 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 जिन्दगी हो गाइस हेर होइन, जिन्दगीमा म चाहिँ राम्रोसँग त्यो बढ्नको कुरो छोड रातिमा पनि सुख नपाउनु जस्तो लाग्यो मलाई। सुख भन्ने चिज त हामीले खोज्नु नै हुँदैन क्या। अब त हामी त खोज्ने भनेको त सबै दुःखै खोज्ने हो कि, दुःखमा मजा आउनु पऱ्यो क्या। आफूले काम गरेर कामको मजा आउनु पऱ्यो क्या होइन। दुःख भने पनि सुख भने पनि जस कामको मजा आउनु पऱ्यो, त्यही हो। काम गरेर कामको मजा आउनु पऱ्यो होइन। त्यसपछि आफ्नो जिन्दगीले बुझ्नु पऱ्यो सबभन्दा ठुलो कुरो त त्यही हो गाइस। अरू त के नै भन्नु छ र यार। ए एकदमै हेल्दी मान्छे, हेल्दी दिमाग, स्वस्थ दिमाग, स्वस्थ आफ्नो हिँडाइ चलाइ कुरा गरेर सबै स्वस्थ हुनु पऱ्यो गाइस। त्यही हो, अरू जिन्दगीमा के नै छ र गाइस यार। जिन्दगी गाइस अब हेरौँ कहाँसम्म लाग्छ जिन्दगीले, जहाँसम्म लाग्छ लग्छ हिँड्दैछ होला नि त होइन। त्यही हो यार। अन्त गाइस हेर्न सक्नुहुन्छ हर्से भन्ने ठाउँमा आइपुग्यो है। पुरा क्या राम्रो देखिरह यार। टक्क प्रतीक्षालाई पनि रातिमा भए पनि राम्रो देखिरहेछ हाम्रो प्रतीक्षालाई त। अनि को कोलाई लाग्छ कि भगवान् छन् भनेर, मलाई त छन् जस्तो लाग्छ हौ। भगवान् त भगवान्सँग पनि केही माग्नु आफै नभएर केही हुँदैन होइन। पहिले पहिले मैले के सोच्थेँ कि भन्दाखेरि ए 300ले के आउँछ, तर त्यो 300 कमाउनलाई पनि म चाहिँ कति दुःख गर्नुपर्छ गाइस होइन। ए 700ले के आउँछ भन्थेँ, आजभन्दामा त्यो 700 पनि लामो कस्तो अर्को लाग्छ हौ पैसा भनेपछि त आफूले कमाउँदाखेरि थाहा हुँदो रहेछ गाइस होइन सबै कुरो। त्यही हो यार।